आज चाहिँ तपाईँहरूको माझमा वचन अरू बेलाभन्दा अलिकति पृथक भनौँ न, म प्रायः जस्तो वचन ल्याउँदा अलिकति डिफ्रेन्ट नै भइरहेको हुन्छ, तर आज जुन वचन मैले बोल्न लागिरहेको छु त्यो वचन चाहिँ सबैलाई लागु हुने वचन हो। अनि सबैलाई लागु हुने बेलामा चाहिँ मान्छेहरू नै आज हामी कम्ती छौँ होइन। जे होस् रेकर्ड भएको छ यो वचनहरू, अनि मलाई लाग्छ यो रेकर्ड भएको वचनहरू जतिजना आज आउन सक्नु भएन उहाँहरूले घरबाट पनि सुन्नु सक्नुहुन्छ र सुन्नुहुनेछ भन्ने आशा गर्दछौँ। खास गरी यो टपिक चाहिँ अलिकति बुझेर, धेरै बुझेर, धेरै आफ्नो हुन्छ नि ब्याकग्राउन्डमा धेरै लर्न गरेको मान्छेले बोल्नुपर्ने हो यो चाहिँ होइन। यो आजको टपिक चाहिँ अनुभवी मान्छेले बोल्नुपर्ने हो जस्तो लाग्छ मलाई। तर मलाई लागेको चाहिँ म दाइहरूको घरमा अस्ति हामी पडकास्ट गर्दै थियौँ, अनि यसो बुकको सेल्फमा हेरेको चर्च सदस्यता भनेर एउटा बुक रहेछ। अनि मलाई लाग्यो दाइलाई म पर्मिसन मागेँ, दाइ यो किताब लगेर पढ्छु नि म, सायद वचन पनि यसको बारेमा अलिकति बोल्दाखेरि अलिकति मिनिङफुल होला कि भन्ने लाग्यो। अनि त्यो टपिकलाई चाहिँ, यो वचनको टपिकलाई चाहिँ त्यहाँबाट इन्सपायर भएर मैले प्रार्थना गरिरहेको थिएँ। अनि तपाईँहरूको माझ आज हामी चर्च सदस्यता, what is church membership भन्ने कुरालाई हामी हेर्नेछौँ। यसमा म प्रख्यात एक्सपर्टिज हुन्छ नि त्यो पनि होइन, तर जति कुरा मैले सिकिरहेको थिएँ त्यसलाई तपाईँहरूको माझ सिकौँ, सेयर गरौँ भन्ने एउटा चाहनाले तपाईँहरूको माझ म सेयर गर्दैछु। करेक्सन चाहिँ केही गल्ती बोलाइ भयो अथवा तपाईँले केही बुझ्नु भएन भने तपाईँले मलाई सेवा पश्चात क्लेरिफिकेसन माग्न सक्नुहुन्छ, अनि मैले जाने जतिको बुझे जतिको म एक्सप्लेन गर्न सक्छु पनि। हेर्नेछौँ what is church membership. हामीले जुनै ठाउँमा गयौँ भने पनि जहीँ जाँदा पनि अहिले त सदस्यता चाहिन्छ नि त होइन, हुन्छ उनीहरूको सदस्यता चाहिँ किन चाहिन्छ भन्दाखेरि अब अहिले त एभ्रिथिङको मेम्बरसिप भयो भने you have benefits for this. तपाईँ कस्को जानुहोस्, स्याम्स क्लब जानुहोस्, विभिन्न ठाउँहरूमा सदस्यता चाहिन्छ। अनि तपाईँले केही फारम भरेर एउटा प्रमाणपत्र जस्तो लिनुपर्छ होइन त। फेसबुक खोलाउनुहोस्, फेसबुक खोलाउनुको लागि पनि तपाईँले टर्म्स एन्ड कन्डिसन भन्छ, त्यसमा सदस्यता लिनुपर्छ। फोन चलाउनुहोस्, आइफोन तपाईँको आइफोन पनि तपाईँले डाउनलोड गरेर इन्स्टल गर्ने बेलामा सबै यो आइफोनको डेटाहरू कलेक्सन गर्ने कुरालाई तपाईँले यसमा मेरो हाजिर छ, एग्री गर्छु भनेर तपाईँले त्यसमा पनि सदस्यता लिनुपर्छ। एउटा अर्कै खालको सदस्यता अथवा एउटा टर्म्स एन्ड कन्डिसनलाई हामीले एग्री गर्नुपर्छ। हस्पिटलमा जाउँ, तपाईँलाई उपचार गर्नुको लागि पनि एउटा कन्ट्र्याक्ट साइन गराइन्छ। बिरामी भएर तपाईँलाई हामीले केही अलिकति गलत उपचार भयो केही भयो भने त्यसको लागि हामी डक्टरहरू जिम्मेवारी छैन भनेर एउटा साइन गराउँदा तपाईँलाई, हो कि होइन? यसो विचार गर्दै लाउँदा यो सदस्यता अथवा एउटा कन्ट्र्याक्ट भन्ने कुरा चाहिँ जाई नै हुँदो रहेछ। इभन हामी रेस्टुरेन्ट हुँदै गएर खाना खाइरहेको बेला पनि पछाडि लेखेको हुन्छ एउटा नोटिस जस्तो, एलर्जी छ भने अगाडि नै भन्नु होला, हामीले एलर्जी भएर केही भयो भने जिम्मेवारी छैनौँ भनेर लेखेको हुन्छ होइन। अनि यो कुरालाई मैले सोच्दै गर्दाखेरि हाम्रो चर्चमा पनि धेरै वर्षदेखि हामीले चर्च सदस्यता को कुरामा काम गरौँ, यसलाई अगाडि बढाउँ भन्दै गर्दा हामी अलिकति ढिलाइ भइरहेको थियो होइन। अनि मलाई लाग्छ अब हाम्रो आउँदो वर्ष 2026देखि चाहिँ हामीले पनि बिएनसिएलमा चर्च सदस्यताको कुराहरू हामी गर्नेछौँ, यसलाई हामी लागू गर्नेछौँ भन्ने एउटा सोच अनि हामी मिटिङ्सहरू भइरहेको छ। अनि यो चर्च सदस्यता, हाम्रो चर्च मेम्बरसिप चाहिँ किन चाहिँ महत्त्वपूर्ण छ, तर महत्त्वपूर्ण हुँदाहुँदै पनि यो कुरालाई चाहिँ हामीले अलिकति निहाल्न सकिरहेका छैनौँ छिटो चाँडो गरेर भन्ने कुरालाई तपाईँहरूको नि चासो क्वेसन्सहरू होला त्यस विषयमा होइन। तर आज चाहिँ ढिलो चाँडो किन भइरहेको छ भन्ने कुरालाई हामी साइडमा राखेर चर्चको मेम्बर हुनु चाहिँ किन जरुरी छ होइन। हामी आउँछौँ, कसको चर्च जानुहुन्छ भन्दा हामी पास्टर शङ्करको चर्च जान्छौँ भनेर हामी भन्छौँ, तर हामीले त्यो भने साथसाथै चर्चमा जान्छौँ भनेर तर हामी महिनौ महिनौसम्म हामी चर्चमा कतिजना आइरहेका हुँदैनौँ।
अनि त कतिजना चाहिँ हामी चर्च जान्छौँ भनेर मुखले मात्र भनिरहेका हुन्छौँ, तर चर्चले चाहिँ कस्तो पाराले चाहिँ उहाँहरूलाई चाहिँ अब तपाईँ सेवकाई आउन सक्नु भएन है भनेर भन्ने हामीसँग कुनै आधारै हुँदैन। कतिचोटि चर्चसँग आधारै छैन, थिएन, अहिलेसम्म छैन। कोही आउँदै हुनुहुन्न भने हामी एज अ मण्डलीको व्यक्तिहरू अथवा एल्डर्सहरू अथवा जवानहरूले गएर चाहिँ, आमा बाबाहरूले गएर चाहिँ किन सेवकाई आउनु भएन भनेर हामीले मुखले त भन्न सक्छौँ, उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ, अनि त्यो हाम्रो जिम्मेवारी पनि हो। तर कतिचोटि चाहिँ हामी उहाँहरूलाई तपाईँ चर्च आउनुपर्छ है, चर्च आउनु भएन भने चाहिँ चर्चको नियम कानुन चाहिँ यस प्रकारको छ है भनेर हाम्रो भन्ने एउटा आधारै हुँदैन क्या। अनि यस हेतुले कि हामी चर्चको मेम्बरसिप इम्पोर्टेन्स छ। यदि हामी सदस्यता भयौँ, अब हामी गर्न गइरहेका छौँ, अनि यो गर्नाले चाहिँ हामीलाई के दिँदो रहेछ? पहिलो बुँदामा हेर्ने हो भने हामीलाई प्रतिबद्धता हुन्छ नि। हामीले जब चर्चको सदस्यता हामी भर्छौँ अथवा हामी यो चर्चमा जान्छौँ भनेर एउटा केही एउटा डकुमेन्ट अथवा केही एप्लिकेसन गरिसकेपछि हामीलाई प्रतिबद्धता हुन्छ नि, ओके म चाहिँ आजदेखि यो चर्चको हो र यो चर्चमा जस्ता जतिवटा पनि चर्चको नियम कानुन अनुसार, यो चर्चको बुझाइ विश्वास अनुसार आजदेखि म यो चर्चमा निरन्तरता जान्छु। प्रतिबद्धता पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ चर्चको मेम्बरसिप, चर्चमा हामी आउने भइसकेपछि पछाडि चाहिँ हाम्रो हुन्छ नि स्पिरिचुअल मार्गदर्शन भन्छ, आध्यात्मिक यात्रालाई हुन्छ नि हाम्रो जति पनि हामीले सिक्दै गरेको, प्रभुमा बढ्दै गरेको हाम्रो आत्मिक कुराहरूलाई चाहिँ अझ मात्रामा हामी चर्च आउनाले चाहिँ पास्टर बा सिकाउने शिक्षकहरूको कुराहरूले, उहाँहरूले दिनुभएको शिक्षाले गर्दा चाहिँ हामीलाई अझ यसले गाइड गर्दछ। हामी जब एउटा कम्युनिटीमा एउटा सदस्यतामा इन्भल्भ हुन्छौँ भने। तेस्रोमा चाहिँ मैले हेरिरहेको थिएँ यहाँनिर हाम्रो सेवा सङ्गतिमा अनि आराधनामा चर्चप्रति जवाफदेही हुन हामीलाई मद्दत गर्दछ दुवैपट्टिलाई। जब हामी सदस्यतामा हामी एउटा बाइन्ड भन्छ अङ्ग्रेजीमा, प्रतिबद्धताको साथ हामी जब चर्च जान्छौँ भनेर हामी चाहिँ कमिटमेन्ट गर्छौँ भने चाहिँ तपाईँ पनि जवाफदेही हुनुहुन्छ, म पनि जवाफदेही हुन्छु, अब अथवा चर्चको एल्डर्स गुरुबाहरू पनि जवाफदेही हुनुहुन्छ। तपाईँलाई अहिले कोही व्यक्ति चर्चमा नआउने धेरै महिना भएको व्यक्तिलाई तपाईँ किन चर्च आउनु भएन भन्दाखेरि आफ्नो बहाना हुन्छ, आफ्नो रिजन्स हुन्छ। म बिरामी थिएँ, मैले गर्न सकिनँ, मेरो गाडी भएन, यो कारणले आउन सकिनँ भनेर विभिन्न रिजन्सहरू हुन्छ। तर यदि हामीले चाहिँ एउटा मेम्बरसिपमा हाम्रो चर्चको कभनेन्ट नियम अनुसार हामी अगाडि बढ्छौँ भने चाहिँ उहाँहरू पनि जवाबदेही हुनुहुन्छ क्या। तपाईँ 2-3 महिनासम्म चर्चै आउनु भएन भने जहिले पनि गाडी भएन भन्ने अप्सन त हुँदैन नि त। उहाँहरूले अगाडि भन्नुपर्छ, उहाँहरूले जवाब दिनुपर्छ कि एरेन्ज गर्न चर्चप्रति केही साह्रो गाह्रो छ भने हामी चर्चले पनि के गर्न सक्छौँ। दुवैपट्टिलाई चेप्छ भनौँ न, दुई दुई धारे तरबार जस्तो दुवैपट्टिलाई यसले बाँध्छ। पास्टर बाबा अथवा कोही अगुवाहरूले यहाँ आएर हुन्छ नि, उहाँहरू पनि मण्डलीमा आइरहनु भएको छैन भने पनि यो कुराहरूले उहाँहरूलाई पनि चेप्छ र उहाँहरूलाई पनि हल्का पेच पार्छ। र चौथो बुँदामा मैले यहाँ लेखिरहेको थिएँ, you're accountable to church and the church supports you. तपाईँ चाहिँ चर्चप्रति एकाउन्टेबल भनेको चाहिँ जवाफदेही भइहाल्यो होइन, एकाउन्टेबल। अनि तपाईँ चाहिँ एउटा घरभित्रको परिवार हुनुहुन्छ क्या त्यहाँदेखि उता चाहिँ। त जब तपाईँ चाहिँ एउटा चर्चको, म यो चर्चभित्रको व्यक्ति हुँ भनेर चाहिँ एउटा खुलेआम तपाईँले एउटा केही कुरामा कभनेन्टलाई साइन गर्दै हुनुहुन्छ भने यो पार्ट अफ the family. अहिले पनि हामी परिवार त परिवारको मान्छेहरू छौँ होइन, हामी टाढाको व्यक्तिहरू छैनौँ। तर हाम्रो सोचाइ चाहिँ चर्च जानुपर्छ, साह्रो गाह्रो पर्दा मात्रै जानुपर्छ चर्च, साह्रो गाह्रोमा चर्चले हेल्प गर्छ। सही कुरा हो। चर्चले हामीहरू सबैलाई साह्रो गाह्रो परेको बेलामा हामी तपाईँहरूको पीडामा, तपाईँको जुत्तामा हामी गएर एकछिनको लागि बस्न सक्छौँ। त्यो स्वाभाविक हो, चर्चले गर्नु पनि पर्छ। तर यदि तपाईँहरूलाई यो सदस्यतामा यदि सदस्यता हुनुहुन्छ भने पनि हामी गर्छौँ, हुनु छैन भने गर्दैनौँ। तर एउटा कम्बाइन चाहिँ एउटा तपाईँलाई घेरामा हाल्ने कुरा चाहिँ यता सदस्यताले चाहिँ तपाईँलाई हामीलाई भित्री रूपमा चाहिँ केही गलत कुराहरू भइरहेको छ अथवा केही कुराहरू अलिक सुधार गर्नुपर्ने छ भने हामीलाई एउटा चर्चलाई चाहिँ सुधार्ने मौका दिइन्छ। एउटा तपाईँलाई हामी भन्न सक्छौँ खुलेआम। र यदि why church membership is important होइन, हामी चर्च सदस्य चाहिँ किन इम्पोर्टेन्ट छ? अघि हामीले हेऱ्यौँ what is church membership होइन, चर्च मेम्बरसिप किन हुनुपर्छ भन्दा हामीले यसलाई हामी प्रतिबद्धता साथ हामी यो चर्च जान्छौँ भन्न सक्छौँ। हाम्रो आत्मिक यात्रामा सहायता मद्दत हुन्छ, हामी आराधना गर्न सक्छौँ, अनि हामी जवाफदेही, दुवैतर्फी जवाफदेही हुन्छौँ हामी, होइन त? र अब अर्को सेगमेन्टमा हेर्ने हो भने चर्च मेम्बरसिप चाहिँ किन एकदमै महत्त्वपूर्ण छ। हेऱ्यौँ अगाडि माथि अहिले मैले बोल्दै गर्दा तपाईँहरूलाई मैले एक दुई रिजन्सहरू भनिरहेको थिएँ चर्च मेम्बरसिप चाहिँ किन भनेर। तर इम्पोर्टेन्स चाहिँ हामी जब मण्डलीमा एउटा कम्बाइन भएर भेला हुन्छौँ भने चाहिँ एउटा बिलोङ्गिङ हुन्छ नि, सम्बन्धित ठाउँमा भेला भएर हामी एउटा बिलोङ्गिङ हुन्छ, एउटा परिवार जसरी होइन, एउटा घुलमिलमा भेला हुन्छौँ, हाम्रो आत्मिकी वृद्धि हुन्छ अनि हाम्रो सपोर्ट सिस्टमहरू पनि बढ्दै जान्छ। त्यसलाई हामीले हाम्रो मेम्बरसिपले हामीलाई घेरामा हाल्छ, मेम्बरसिपको घेरामा। अनि एकाउन्टेबिलिटीको कुरा भइहाल्यो, जवाबदेही हुन हामीलाई सिकाउँछ। अनि एउटा सेयर्ड मिसन भन्दो रहेछ होइन। हाम्रो जब हामी मण्डलीको एउटा कभनेन्टमा हामी बस्छौँ भने चाहिँ एउटा बाँडिएको हुन्छ नि काम, साझा मिसन हुन्छ नि, त्यसलाई चाहिँ सबैजना भएर त्यो मिसन चाहिँ के हो त, चर्चको एउटा बुझाइ के छ यस विषयमा भन्ने कुरालाई चाहिँ अगाडि बढ्नमा सहायता गर्छ। र यही सन्दर्भमा बाइबलको वचनले चाहिँ हामीलाई के भन्दछ भनेर हेर्दाखेरि चाहिँ यो वचन एकदमै प्रख्यात रूपमा हामीले हेरिरहेका हुन्छौँ। अलिकति मैले रिसर्च गर्दै गर्दाखेरि यो चर्च मेम्बरसिप डकुमेन्टै साइन गर्नुपर्छ, यो बाइबलमा कहाँ लेखेको छ र भन्ने प्रश्न पनि हुनसक्छ। तर हामीले हिस्टोरिकली हेर्ने हो भने प्रभुले पनि सिकाउनु भएको छ होइन, यो रोटी भाँचेर उहाँले दिँदै गर्दाखेरि मेरो सम्झनामा गर्ने गर भनेर, त्यो एक्लैले गर्ने कुरा होइन क्या। यो कुरा चाहिँ हामीले कम्युनिटीमा एज अ चर्च गर्ने गर्छौँ। अनि त्यो गर्नको लागि चाहिँ हामी चर्चमा भवनमा भेला हुनुपर्छ अनि कतिवटा नियमअनुसार हामी गर्छौँ होइन त। यही सन्दर्भमा हामीले किन सदस्यताको इम्पोर्टेन्स छ र हामीले किन चाहिँ भेट्न छोड्नु हुँदैन भन्ने कुरालाई हामीले हिब्रूको 10:24 र 25लाई हामीले I think यो विदिन मन्थमै हामीले 3-4 चोटि हेरिसकेका छौँ होइन। फेरि एकचोटि हेर्नेछौँ हिब्रू 10:24लाई, 24 र 25। हामीले एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। बाइबलले त प्रोत्साहन देऊ भन्छ, कोहीजना चर्चमा आइरहेको छैन भने होइन। तर हामी मानिस भएको कारणले कतिचोटि हाम्रो प्रोत्साहन, हाम्रो उत्साहले काम गर्दैन रहेछ क्या। बाइबलले सिकाउँछ हामी तपाईँहरू मण्डली आउनुहोस् न, मण्डलीमा हामी टाढा नजिकबाट सधैँ भेला हुन्छौँ, कति रमाइलो कुरा छ भनेर हामी भन्छौँ। भन्नु त मानिसहरूलाई बाइबलले सिकाएको कुराहरूलाई त हामी सुनाउँछौँ, तर कतिचोटि चाहिँ यो भनाइले मात्रै हुँदैन रहेछ। हाम्रो नानीहरू स्कुल गएन भने एक दिन गएन ठिकै छ, दुई दिन गएन ठिकै छ, तपाईँलाई 3 दिनसम्म नानी एब्सेन्ट भयो भने तपाईँलाई घरमा लेटर आउँछ, अनि त्यो लेटरलाई पनि रेस्पोन्ड गर्नु भएन भने तपाईँलाई फाइनहरू पठाउन थाल्छ, एभ्री डे फाइन एक्रो हुँदै जान्छ होइन त। अनि स्कुलले तपाईँलाई प्रोत्साहन गर्नुको लागि कल गर्दैन, तपाईँको नानी घर हामीले स्कुल पठाउनुहोस् किनभने तपाईँको नानीले पढ्नुपर्छ भनेर खुसीको कुरा गर्दैन। कानुन नियमअनुसार तपाईँको नानी स्कुल गएन भने अभिभावकले बिहोर्नु पर्ने जिम्मेवारीहरू धेरै आइलाग्दछ होइन। चर्च पनि हामी तपाईँहरूलाई प्रोत्साहन दिन्छौँ, बाइबलले सिकाएको कुराहरूलाई हामी भन्छौँ, तर आज हामी यहाँ मण्डलीमा हामी ह्यान्डफुल भन्छ नि अङ्ग्रेजीमा, हातमा औँलामा गर्ने व्यक्तिहरू भेला भएका छौँ। कतिजना आज मिस हुने व्यक्तिहरू त मेरो आदरणीय व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कल गरेर झकझकाउनु नि कतिचोटि चाहिँ मलाई अप्ठ्यारो लाग्छ क्या। उहाँहरू त मेरो एल्डर्स, ठुल्ठुलो दाजुहरू हुनुहुन्छ होइन, आफ्नो काम व्यस्तताले उहाँहरू आउन सक्नु भइरहेको छैन। अनि स्याड चाहिँ के लाग्छ भने हामी टाढा नजिकबाट भेला हुन्छौँ, आवर्स 30 मिनट 45 मिनट, तर अब उहाँहरूलाई चाहिँ चर्च आउनु है भनेर प्रोत्साहन दिनुको लागि कल गर्न सजिलो छ, हामी गर्नु पनि सक्छौँ, गरी पनि रहेको छौँ। तर चर्च तपाईँ किन आउनु भएन भनेर हामीले मण्डलीले प्रश्न गर्नु चाहिँ कतिचोटि हामीसँग त्यो उपाय नै छैन। केले कुन आधारमा गर्ने? तपाईँ मण्डली आउनु भएन, हाम्रो मण्डलीको नियमअनुसार त एक महिनासम्म मण्डली आउनु भएन भने त हामी त तपाईँलाई मिटिङमा बोलाएर कुरा गर्छौँ भनेर हाम्रो भन्ने बाटो छ छैन। अनि यो प्रश्नले चाहिँ सबैलाई नै सताउँछ जस्तो लाग्छ। कतिजना कति मिस गर्छौँ, कतिजना आइरहेको मानिसहरू आउनुहुन्न, कामले गरेर आउनुहुन्न। अब सिधै कुरा गर्ने भने के तपाईँको मण्डली इम्पोर्टेन्ट हो कि काम इम्पोर्टेन्ट हो? धेरैजनाले भन्नुहुन्छ काम इम्पोर्टेन्ट हो, काम गरेन भने त घरको भाडा कसले तिर्छ, राइट? तर काम इम्पोर्टेन्ट हुँदा हुँदै पनि मण्डलीलाई चाहिँ हामीले त्याग्नु हुँदैन। यदि हामी काम गरिरहेका छौँ, सन्डे काम गर्नुपर्ने अवस्था छ भने प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको सेवकाईमा म जान पाइरहेको छैन, मलाई अर्को काम, अथवा तपाईँले पनि ट्राई गर्नुपर्ने हुन्छ। सुन्ने गर्ने व्यक्तिहरूले यदि आइतबार काम गर्नुपर्ने अवस्था आयो भने विचार गर्नुहोस्, त्यो काम मेरो लागि हो कि यो कामले चाहिँ मलाई प्रभुबाट टाढा लगिरहेको छ भन्ने आफूले निहाल्नु पनि जरुरी छ जस्तो लाग्छ। हामी यो वचनको शीर्षकहरू प्रभुमा कसरी जरा गाडिएर हामी बिब्लिकल फाउन्डेसनमा हुन्छ नि अगाडि बढ्ने भन्ने कुराहरूलाई हामी सुन्दै आइरहेका छौँ, फाउन्डेसन इन क्राइस्ट भन्ने कुरालाई। अनि फाउन्डेसन इन क्राइस्ट, प्रभुसँग जरा गाडेर हामी अगाडि बढ्नु चाहिँ एउटा सदस्यता चाहिँ प्राथमिकता हो जस्तो लाग्छ। त्यसले चाहिँ तपाईँ र मलाई बराबरी नै, मैले केही गर्दैछु भने चर्चले भन्न सक्छु कि तिमीले गरेको काम गलत हो भनेर। अनि यदि चर्चले पनि केही काम गलत गर्दैछ भने तपाईँहरूले पनि भन्न सक्नुहुन्छ कि यो काम चाहिँ गलत भइरहेको छ भनेर, होइन? सो अहिले चाहिँ चर्च सदस्यता एकदमै इम्पोर्टेन्ट छ, किनभने यसले, यो सदस्यताले आउनेवाला सदस्य, चर्च सदस्यताले हामीलाई परमेश्वरको वचन, परमेश्वरको बुझाइहरूको जराबाट नै सिकाउँछ कतिवटा कुराहरूले, नियम पालना गर्नुपर्ने कुराहरूलाई। अनि सदस्यताले हामीलाई पास्टरल केयर भन्छ, सुरक्षा हुन्छ नि एक प्रकारको, पास्टरले दिनुपर्ने सेवकाईलाई पनि उहाँले खोलेर दिन सक्नुहुन्छ। केही भइरहेको छ भने पास्टरको पनि एउटा केही अधिकार स्वरूप मानिसहरूलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ बाइबल हाम्रो चर्चको नियम अनुसार। अनि एउटा उद्देश्य हुन्छ, जब हामी चर्च मेम्बरसिप भइसकेको छ भने हामी प्रतिबद्धताको साथ चाहिँ म चाहिँ यो चर्चमा बिलङ गर्छु र मेरो लागि सेवकाई इम्पोर्टेन्ट छ भनेर एउटा सेल्फ हुन्छ नि, ढुक्क पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ होइन, तर म चाहिँ कहीँ गएर मेम्बरसिप अथवा म जुनै ठाउँमा गएर प्रतिबद्धता स्ट्रङली चाहिँ म यो ठाउँको बिलङ हो भनेर भन्छु भने मलाई ढुक्क लाग्छ। अनि हामी सदस्यताभित्र चाहिँ हामी जसरी भेला हुन्छौँ त्यसमा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ। र यही सन्दर्भमा मैले अलिकति अमेरिकामा चाहिँ चर्च सदस्यताको कुराहरू कस्तो रहेछन् भनेर अलिकति डेटाहरूलाई हेरिरहेको थिएँ। अनि एकदमै डरलाग्दो कुरा चाहिँ के रहेछ भन्दा चाहिँ 1999देखि 1999 कति हुन्छ नेपालीमा, 1999, 1999लाई 1999, I don't know, 1999मा चाहिँ एउटा त्यहाँदेखि यताको जनगणनालाई हेर्दाखेरि चर्चको मेम्बरसिप हुन्छ नि, जो मान्छे म चाहिँ चर्च योसँग मेरो मेम्बरसिप छ, म बिलङ गर्छु भन्ने डेटालाई हेर्दै गर्दाखेरि त्यतिखेर 70% भन्दा धेरै मान्छेहरूको चाहिँ मेम्बरसिप थियो अरे क्या चर्चसँग अमेरिकामा एज अ होल। तर आज चाहिँ अहिलेको अब 2024सम्मको डेटालाई हेर्दाखेरि अहिले चाहिँ घटेर 50% भन्दा पनि लेस छ अरे क्या। विथिन अब यो 23-24 वर्षको हाराहारीमा 20%ले मान्छेहरूको मेम्बरसिप चाहिँ, चर्चको मेम्बरसिप चाहिँ घटेको। अनि धेरै जसोले चाहिँ के गर्छन् अरे भन्दा चाहिँ म स्पिरिचुअल हो तर रिलिजियस छैन भन्छन् अरे। त्यो भन्नुको कारण चाहिँ म आत्मिकी कुराहरूलाई विश्वास गर्छु तर म कुनै पनि रिलिजनहरूलाई विश्वास गर्दिनँ, म त्यो कुरामा आबद्ध छैन। यस्तो खालको हुन्छ नि अहिले डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा हेरिन्छ यो सदस्यतालाई। अनि सबैजना अब अहिले अर्को तथ्याङ्कमा हेर्ने हो भने जति पनि यो ठुला एडल्ट्सहरू चर्च जाने मध्ये युएसमा तेस्रो तथ्याङ्कमा 40% जतिजना चर्च जानेहरूमध्ये 40% चाहिँ यदि अनलाइन अथवा यसरी भेला भएर सेवकाई गर्छन् भने र 60% भन्दा धेरै अहिलेको हाराहारीमा उनीहरू चाहिँ वर्षमा एकचोटि क्रिसमसमा जाने अथवा thanks गिभिङमा जाने यस्तोहरू मात्रै हुन्छ अरे। तर मण्डलीको सदस्यता त छ, तर जानेहरू चाहिँ चर्चमा भेला हुनेको सङ्ख्या चाहिँ थोरै एकदमै कम्ती मात्र। र हामी चाहिँ यो कुराहरूबाट चाहिँ हामी अलग हुनुपर्छ, किनभने चर्च सदस्यता हामी लिइसकेपछि, हामी चर्चमा भइसकेपछि हाम्रो पहिलो निर्णय चाहिँ के हुनुपर्छ भने चाहिँ चर्च भनेको आइतबार हामी यसरी भेला हुने भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो। किन महत्त्वपूर्ण कुरा छ भन्दा चाहिँ अघि हामीले वचनमा नै हेरिरहेको थियौँ, हामी एक आपसमा भेला हुन नछोडौँ। आज बिहान मात्र होइन, न्युज सुनिरहेका थियौँ हामीले, चर्चमा कसले आएर गोली हान्दैछ, दुईजना व्यक्तिहरू मऱ्यो, धेरैजना घाइते भयो भनेर अघि हामी माथि चर्च हाम्रो मेन्स ग्रुपमा कुरा गरिरहेका थियौँ। आज मात्रै भएको घटना हो। विश्वासीहरूलाई सतावट छ अनि मानिसहरूलाई, यो मानिसहरू चर्चमा भेला भएको मन पर्दैन संसारको मान्छेहरूलाई। तर परमेश्वरको सबैभन्दा ठुलो कमान्ड चाहिँ के छ भने भेला हुन नछोड हुन्छ नि एकअर्कामा। अनि विडम्बना अनुसार चाहिँ, विडम्बना चाहिँ के छ भने चाहिँ चर्च मेम्बरसिप किन लिने भन्दा चाहिँ कतिजनाको सोचाइहरू भनाइहरू डिफ्रेन्ट डिफ्रेन्ट रहेछ यसमा होइन। मैले अलिकति हेर्दै थिएँ, कतिजना मान्छेले चाहिँ के भन्दा रहेछन् भन्दा चाहिँ चर्चको कानुनभित्र अथवा चर्चको रुल्स एन्ड रेगुलेसनमा बस्नु भनेको चाहिँ दबाबमा बस्नु हो। चर्चलाई किन पे गर्ने, त्यति किन पे गर्ने, चर्चको मेम्बरसिप किन हुने, चर्च भनेको त फ्री हुनुपर्ने। चर्च त चर्च सबैको लागि फ्री हो। हामी चर्चमा कसैले कसैलाई तपाईँले मेम्बरसिपको पैसा तिर्नुपर्छ भनेर भन्दैन, तर हाम्रो तीर्थ अनि भेटी चढाउने त परमेश्वरको आज्ञा हो, देऊ भनेको छ। यसै कारणले बाहिरको हो हल्ला धेरै छ होइन। अब यो मण्डलीमा आउने अनि यो सदस्यतालाई लिने कुरा आउँदै, तर आगामी दिनहरूमा हाम्रो मण्डलीमा पनि यस्ता कुराहरू, यो सदस्यताको कुराहरू आउँदैछन्, तयारी रहनुहोस्। अनि कतिजना अहिले हाम्रो मण्डलीमा हुनुहुन्न, कतिजना धेरै भयो नआउनु भएको, सम्पर्क गर्नुभयो अथवा कुनै दिन भेट्ने कुरा भयो भने सुनाइदिनुहोस्। हाम्रो चर्चमा पनि अब चाहिँ चर्च सदस्यता आउँदैछ, किन आउँदैछ भन्दा चाहिँ अब चर्चले पनि कडा नियम कानुन ल्याउँदैछ भनेर भनिदिनुहोस्। किन भनिदिनुहोस् भन्दा चाहिँ चर्चमा आउनु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अनि यो हामी वर्षमा क्रिसमसमा एकचोटि भेला भएकोले मात्र हुँदैन, हामीले वचनको कुराहरू सिक्नुपर्छ। अनि हामी आराधना नगरिकन चाहिँ परमेश्वरसँग कसरी कतिचोटि नजिक हुन सक्छौँ त, कसरी नजिक हुन सक्छौँ? होइन, घरमा बसेर पनि एक्लै ढेँडो भएर पनि परमेश्वरलाई सेवकाई गर्न सक्छौँ होला, गर्न सकिन्छ पनि।
तर परमेश्वरको आज्ञा चाहिँ एकअर्कामा भेला हुन नछोड भन्नुभएको छ। अनि तपाईँहरू जतिजनाले हाम्रो पुरानो विश्वासीहरूलाई भेट्नुहुन्छ, चर्च नआउनु भएको भनिदिनुहोस्। आउँदो दिन आउँदो महिनाहरूमा हाम्रो बिएनसिएलमा पनि हामी मेम्बरसिप गर्दैछौँ। अनि यो मेम्बरसिपद्वारा चाहिँ तपाईँलाई हाम्रो परिवारमा अझ नजिक बनाउन चाहन्छौँ। अनि यो मेम्बरसिपले चाहिँ हाम्रो यो सदस्यताले चाहिँ तपाईँलाई पनि चेप्छ, मलाई पनि चेप्छ। अनि हामी एउटा परमेश्वरको छत्र छायामा हामी रहेर उहाँको सेवकाईलाई हामी अगाडि बढाउनेछौँ। हुन्छ, मेरो वचन यति नै छ। मैले यो अलिकति टपिक हेर्दै गर्दाखेरि अलिकति गम्भीर कुराहरू पनि छन्। अनि यसमा चर्च मेम्बरसिप चाहिँ कस्तो कस्तो खालको हुन्छ, के के कुराहरू सम्हालिन्छ होइन चर्च मेम्बरसिपभित्र भनेर चाहिँ हामीले आउँदो दिनहरूमा हामी कुरा गर्नेछौँ। के के हुन्छ चर्च मेम्बरसिपमा, कस्तो कस्तो कुराहरू हाल्नुपर्ने हो, कस्तो कस्तो नियम कानुन हुन्छ, त्यो चाहिँ हाम्रो अझै वर्क इन प्रोग्रेस काम हुँदैछ यो कुरामा। अनि त्यसै कारणले तपाईँहरूलाई मैले अलिकति यहाँबाटै जनाएँ, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो वचनलाई म यहीँ राख्न चाहन्छु। सबैलाई जय मसीह।